पट्यार लाग्दो घर बसाई, त्यही माथि फेसबुक, ट्विटर, ननसेन्स च्याटिङ। बाहिर निस्किन मन पनि लागिराखेको थियो, त्यही भएर एउटा भाइसँगै सिटी सेन्टर निस्केँ। काठमाडौँको गर्मी, सिटी सेन्टरको एसी, त्यही माथि फुड कोर्टको महँगो कोल्ड कफी, यताउता गर्ने सेक्सी सेक्सी केटीहरू, कता कता स्वर्ग नै लाग्दै थियो। सोच्दै थिएँ स्वर्गमा पनि यस्तो माहौल मिल्ला कि नमिल्ला भनेर। मन प्रफुल्लित हुँदै थियो। धेरै वर्षको रिलेसनबाट मुक्ति पाएको थिएँ। यसो सोच्न थालेँ, गर्लफ्रेन्ड हुँदा यसरी केटीहरू हेर्न कहाँ मिल्थ्यो र? फेरि सम्झे एकपटक रातको 1 बजे, फोनमा ब्याट्री पनि सकिन लागेछ, फोन पनि कति तातेको हो। मोबाइलको पैसाको त कुरै नगरौँ, न त खुलेर फेसबुकमा स्ट्याटस नै लेख्न सकिन्थ्यो, न त एकछिन व्यस्त छु पछि कल गर्छु है भन्न नै मिल्थ्यो। 35 मिस्ड कल एन्ड 36 एसएमएसको रिस फकाउनलाई 70 कल र 72 एसएमएस नै चाहिन्थ्यो। न त भनेको ठाउँमा जान नै पाइने, न त मन लागेको कुरा गर्न नै पाइने। कस्तो ठाउँ हो जहाँ आफ्नो मनलाई एक प्रकारको जेलमा नै राखे जस्तो लाग्थ्यो। सायद यही नै थियो अहिले चल्दै आएको लभ भन्ने। साला यस्तो जिन्दगी कति प्यारो लागेको। गर्लफ्रेन्ड हुँदो हो त अहिले एसएमएस आइसक्थ्यो, अहिले कहाँ हो, के गर्दै हो, कोसँग हो, यस्तै यस्तै हजार प्रश्नहरूको। साँच्चै केटीहरू जन्मेकै प्रश्न सोध्न मात्र होला। प्रश्न र प्रति प्रश्न त कति कति। हुन त म पनि के कम थिएँ र, झुटो उत्तर दिनको माहिर नै थिएँ। कहिलेकाहीँ त मुखमा हालिसकेको भात नै भित्र जाँदैन थियो उनको एक एसएमएसले। आहा, कति रमाइलो रहेछ जिन्दगी, अहिले पो थाहा भयो। सँगै बसेको भाइले भन्न थाल्यो, के भयो हिमाल दाई भनेर। होइन होइन, केही होइन, त्यो जोडी हेरेर रम्दैछु भनेर छेउकै जोडीलाई इसारा गरिदिएँ। त्यही पहिलाको कुन चाहिँ दिदीलाई सम्झाउँदै हो र भाइले सोध्यो। होइन होइन, कहाँ सम्झिनु नि भने। हुन त साथीहरूले गर्लफ्रेन्डलाई प्रतिष्ठासँग जोडेर हेर्दा रहेछन्। एउटा गर्लफ्रेन्डको लागि साथीलाई नै साथी नसम्झिने साथीहरूले के बुझ्न जरुरी छ भने कुनै समय म पनि 3 देखि 4 वटीलाई एकैपटक म्यानेज गरेथेँ। त्यति मात्र कहाँ हो र, साथीभाइसँगको सम्बन्ध झन मजबुत हुन्थ्यो। पछि गर्लफ्रेन्डले छोडेपछि रियालिटी सकमा मर्न बेर लगाउँदैनन्। छेउैमा बसेको जोडीको झगडा सुन्दै थिएँ। विषय रहेछ फेसबुक पासवर्डको। साला यो फेसबुकले पनि गर्नुसम्म गर्यो, कतिको लभ पार्यो त्योभन्दा बढी ब्रेकअप नै गरायो होला। केटो रिसाएर निस्कियो बिचरा, केटी एक्लै रुन मात्र सकेकी थिएन। केटी पनि औधी नै राम्री, चटक्क मिलेको सेतो कुर्ता सलवारमा। सोच्न थाले बोलम कि नबोलम भनेर। बोलम भने कसरी बोल्ने, नबोलम यति राम्री केटीसँग कसरी नबोल्नु। भाइलाई जिस्काउँदै सोधेँ, के छ भाइ, बोल्दिम कि क्या हो? भाइले पनि हाँस्दै भन्यो, बोल्दिनु न दाइ। म त्यो केटीको नजिकै गएँ र सोधिहालेँ, Excuse me, may I help you भनेर अङ्ग्रेजीमै भनिदिएँ। होइन, पर्दैन, it's nothing जवाफ आयो उसको। It's nothing भने पनि म तिम्रो फेसबाट भन्न सक्छु, समथिङ is going रङ मैले भने। केटी राम्री मात्र होइन, मजाकी पनि रहेछ। फेसबाट भन्न सक्छु रे, फेस रिड गर्न पनि आउँछ कि क्या हो? उसले पनि मजाकको शैलीमा भने। हुन त जति नै एक्लो जीवनको व्याख्या गरे पनि केटी देखेपछि मन चाहिँ पग्लिहाल्ने। मेरो पनि पगाली मन सेतो कुर्तावालीले। फेस मात्र होइन, धेरै रिड गर्न सक्छु, किन तिमीलाई लाग्दैन त्यस्तो भनेर फेरि त्यही पुरानो बानी गफ दिन थालिहालेँ। उसको जवाफ मेबी रे फेरि। मैले फेरि अर्को रिक्वेस्ट गरेँ, would you like to join our table if you don't mind भनेर। उसले नो प्रब्लम ओके भन्दै मेरो टेबलमा आई। हाम्रो कोल्ड कफी पनि सकिएको थियो, फेरि अर्डर गर्न भाइलाई पठाएँ। उसले म कोल्ड कफी खान्न, एक आइस टी भनेर भनी।
मैले पनि भाइलाई 3वटा आइस टी भन्न त भाइ भनेर पठाएँ र उसले सोध्न थाली, के गर्नुहुन्छ अन्त, के गर्दै हुनुहुन्छ भनेर। फेरि सोचेँ सबै केटी एउटै हुँदा रहेछन् भनेर, प्रश्नै प्रश्नको खानी भएका। मैले भने, टियुमा एमए इन वुमन साइकोलोजी गर्दैछु। वाउ, रियली? उसले भनी। हाँस्दै भने, त्यही भएर त भनेको म फेस रिड गर्न सक्छु भनेर। सायद भन्दै फेरि अर्को प्रश्न गर्न लागि। म पनि के कम थिएँ र? उसले सोधेका हरेक प्रश्नको कुशलतापूर्वक जवाफ दिँदै गएँ। यस्तै एकअर्कासँग व्यक्तिगत कुरा गर्दा गर्दै 1 घन्टा बितिसकेछ। फेरि उसको फोन बज्यो। उसले फोन काटी। मैले भने, सायद त्यही अघिको केटा होला है भनेर। उसले भने, हो, उसैले मेरो दिमाग खराब गरिसक्यो। मैले अलि बुझ्न मन गरेँ के रहेछ फ्याक्ट कुरा भनेर। उसले भने, 6 महिनासम्म फेसबुकमा बोलियो, राम्रै कुरा गर्थ्यो, त्यही भएर 6 महिनापछि भेटेको, मान्छे त्यति ठिक लागेन। ठिक नलागेको मान्छेसँग किन डेटिङ त? अर्को प्रश्न मैले गरेँ। होइन, आउने मन थिएन, त्यही पनि त्यसले फोर्स गरेर आज लास्ट आएको, उसले केही निराश हुँदै भने। त्यसपछि भने मलाई त्यो केटाको बारेमा सोध्न मन लागेन। मैले यति बुझेँ कि उसलाई त्यो केटामा कुनै इन्ट्रेस्ट छैन। बेलुकाको 5 बजिसकेको थियो। अब जानुपर्छ, उसले भने। खै, मैले त नाम नै सोध्न बिर्सेछु, मैले भने र मोबाइल नम्बर पनि मागेँ। उसले फेसबुकको आइडी नै दिन्छु भने। मैले पर्दैन, म फेसबुक त्यति चलाउँदिनँ भने। भाइलाई नम्बर टिप्न लगाएँ। वाउ, कति राम्रो बानी, फेसबुक नै चलाउन मन नलाग्ने भन्दै थिए उसले। तर उसलाई के थाहा मैले झुट बोलेको भनेर। त्यत्तिकैमा बिदा भइयो। बेलुका 9 बजेतिर मलाई एसएमएस आयो, Hi, it was great time with you. मैले रिप्लाई गरेँ, ए रियली, त्यत्रो समय हामी एकअर्काको नाम नै नसोधी कुरा गरिएछ है। एकछिन उसको केही रिप्लाई आएन। न्यायाधीश जस्ता मान्छे दिनदहाडै व्यस्त सडकमा गोली हानेर मारिन्छन् भने म जस्तो सर्वसाधारण मान्छेले राज्यसँग के सुरक्षाको आशा गर्नु? मलाई काठमाडौँ एकदमै असुरक्षित लाग्ने ठाउँ हो। त्यसै कारणले पनि मैले मेरो बाइकमा एक्लै हिँड्न बन्द गरेको थिएँ। एक्लै जान परे पनि साथीको बाइक प्रयोग गर्थेँ। दिनदिनै हाम्रो फोनमा कुरा भइरहन्थ्यो। रातको 1 नै किन नबजोस्, मोबाइलमा चार्ज नै किन नसकियोस्, जसरी भए पनि फोन र एसएमएस त कति कति। हामी कता कता आफ्नै संसारमा हराउन थालिसकेका थियौँ। यसो गर्दा गर्दै कति चाँडो एक हप्ता बितिसकेछ। उनी भन्थिन्, भेट्न मन छैन हजुरलाई भनेर। मन त छ, के मन हुँदैमा सबै गर्नुपर्छ र भन्दै प्रतिप्रश्न गर्थे। गफ गर्न त हजुरलाई कसले भेट्ने भन्थिन्। यस्तो गफाडी मान्छे, गर्लफ्रेन्ड त धेरै बनाइसक्नुभयो होला है भन्थिन्। फेसबुक नै छैन, भएको भए त के थाहा नभइहाल्थे कि दुई चारजना भन्दै उल्टै प्रतिप्रश्न गर्थे। भेट्नै पर्छ भनेर उनले जिद्दी गर्न थालिन्। मैले इन्कार पनि गर्न सकिनँ। सोमबारको दिन थियो। मैले भने, बल्खुतिर आऊ, भेट्नै मन छ भने, किनकि मैले झुट बोलेर टियुमा पढ्छु भनेको थिएँ। कहिलेकाहीँ त समस्या नै पर्छ एउटै कुराको फरक फरक उत्तर दिने बानीले। कसैलाई मिन भवन भन्छु त कसैलाई पशुपति क्याम्पस। डायरीमै लेख्नुपर्ने हुन्छ कसलाई के भनेको थिएँ भनेर। मैले ठिक 1 बजे बल्खु चोकमा आएर कल गर भने, किनकि बल्खु क्षेत्र मेरो लागि सुरक्षित नै थियो। खासै कोही नचिनेको, चोभार पनि नजिकै। धेरै कारणले बल्खु मलाई पायक पर्ने ठाउँ थियो। म साथीको बाइकमा ठिक 12 बजे नै बल्खु पुगिसकेको थिएँ। हुन त मान्छेले भन्छन् नेपाली समय न हो, 2-3 घन्टा पर परे पनि बाल हुँदैन भनेर। 1 नबज्दै उनको फोन आयो, म बल्खुमा छु, हजुर कता हुनुहुन्छ भनेर। बल्खु पुलमा आऊ न, म त्यहीँ छु भने। मैले यति भन्न नपाउँदै उनी त्यहाँ आइपुगेन् हाई भन्दै, कलेज ड्रेसमा, त्यही माथि हरियो कलरको डियो स्कुटीमा।
उफ, कस्तो गर्मी है भन्न थालिन्। मैले भने, तिमी जति अल्ली छैन भनेर। तिमीलाई थाहा छ म आज कलेज बङ्क गरेर आएको नि। यसो भन्दै गर्दा मैले भने, मलाई त बङ्क भनेको केटी पट्याए जस्तै लाग्थ्यो कति कति। तिम्रो जस्तो कलेज हो र साइकोलोजी पढ्न जाने, त्यही पनि केटीको रे भन्दै खित्का छोड्न थालिन्। हुन पनि हो, काठमाडौँको नाम चलेको एपेक्स कलेजबाट बिबिए गर्दै गर्दाको सान थियो होला। हामी कता जाने भन्न थालिन्। मैले के थाहा र, मैले भेट्न बोलाएको हो र भने। मैले बोलाए पनि बल्खु त मैले भनेको होइन नि, उनले भनिन्। मैले चोबार जाउन भने। उनले हुन्छ भनिन्। उनको आफ्नै स्कुटी, मेरो पल्सर। काठमाडौँमा पेट्रोलको समस्या छ, त्यही भएर एउटा यतै राखौँ, एउटा मात्र लैजाऊँ भनेको। होइन, मेरो स्कुटी त मलाई मेरो बोयफ्रेन्डभन्दा पनि प्यारो लाग्छ, म त छोड्दिनँ, उनले भनिन्। मैले पनि मलाई त तिमी मेरो बाइकभन्दा पनि प्यारो लाग्न थालेको छ, त्यसैले म नै छोड्छु। उनकै डियोको पछाडि बसेर चोबारतिर लागियो। एउटा कुनै राइडरको भन्दा कम चलाइ थिएन उनको। आहा, मन कति खुसी थियो। उनको डियोसँगै बतासिएको थियो। मैले सोधेँ, सुन न, कस्तो डर लाग्ने पछाडि बस्दा त। उनी भन्दै थिइन्, चलाउने त म पछाडि बस्छु भनेर। मैले भने, होइन ठिकै छ, तिमी नै चलाऊ, यहाँ समात्न मिल्छ भन्दै मैले उनको कम्मरमा समाउन खोजेँ। उनले भनिन्, your wish. यस्तो भनिसकेपछि चान्स छोड्ने त कुरै भएन। फेरि म विकास पनि परिन, दार्शनिक कुराहरू मात्र गर्ने। चोबार पनि कति चाँडो आएको हो, कहिलेकाहीँ त कति टाढा जस्तै लाग्थ्यो। कस्तो घाम है, अलि पर तौडह छ, जाने हो भने। के हो, हजुरलाई त पुरै काठमाडौँ थाहा छ कि क्या हो, उनी भन्दै थिइन्। उनले हुन्छ जाउँ भनिन्। त्यही तौडहमा मेरो पछिल्लो पटक ब्रेकअप भएको थियो। त्यो गर्मीलाई छल्न मैले स्प्राइट मगाएँ, किनकि म स्प्राइटको विज्ञापनबाट प्रभावित भएको थिएँ। केटीको बकवास प्रश्नको जवाफ दिनलाई फर्स्ट ड्रिङ्क एन्ड थिङ्क भन्ने। उनले पनि एउटा स्लाइस मगाइन् र भन्न थालिन्, थाहा छ यो हप्ता त मलाई एक वर्ष जस्तै लाग्यो भनेर। हुन त मलाई पनि त्यस्तै लागेको थियो। उनी बोलिरहन्थिन् विकासको जसरी। म बोल्ने काम हो बोलिराख भनेर सुनिरहन्थेँ। बेला बेलामा म झसङ्ग हुन्थेँ। कुन सुरमा कता मनलाई टोलाइराखेको हुन्थे कुन्नी। उनी आफूलाई राम्रो केटी हो भनेर हर प्रहरका सूत्र प्रयोग गरिरहन्थिन्। म मुसु मुसु हाँस्थेँ मात्र। हुन पनि पहिलो भेटमै यति धेरै नजिक हुनु भनेको खासै राम्रो त थिएन होला, तर मैले सकारात्मक नै लिएको थिएँ। कति चाँडो घन्टौँ बितेको पत्तो पनि पाइएन। नजिकै रहेको पोखरीतिर माछा हेर्न निस्क्यौँ। आहा, कति राम्रो कमलको फुल! एउटा भाइ हातमा लिएर आउँदै रहेछ। मैले मागेर उनलाई नै दिएँ। हाम्रो मित्रताको पहिलो उपहार, यति भन्दै। आज उनी एकदमै खुसी देखिन्थिन्, एकदम भित्रैबाट। कति सेक्सी पनि लाग्थ्यो, च्याप्प समाएर किस्काउँ जस्ती। त्यत्रो हिम्मत त ममा कहाँ थियो र, फेरि म बसन्त पनि परिन नि। घाम अस्ताउँदै थियो, उनको मुहारको चमक हराउँदै थियो। मैले सोधेँ, के भयो? उनी एकछिन मौन भइन्। मैले निकै कर गरेपछि उनी रुन लागेको जसरी भन्थिन्। उनले रुनै लागेको जसरी भनिन्, हजुरलाई छोडेर जाने टाइम आउन लाग्यो नि, त्यही भएर। धत मोरी, सधैँ कहाँ छोडेर जाने हो र, फेरि फेरि पनि भेट भइहाल्छ नि, उनलाई सम्झाउँदै भने। तर कता कता पीडा भने मलाई पनि लागिरहेको थियो। यत्तिकैमा रमाइलो गर्दै घर फर्कियौँ। उनले मलाई बल्कु चोकमा छोडेर घरतिर लागिन्। उनले घर पुगेपछि मलाई मेसेज गरिन्, म घर पुगेँ, हजुर पुग्नुभयो भनेर। म पनि भर्खरै पुगेँ। मैले पनि उनलाई रिप्लाई गरिदिएँ। उनलाई बिरालो एकदमै मनपर्ने। मैले भने, मेरो रुमतिर त बिरालो कति कति। तिमीलाई थाहा छ म आज कति खुसी थिएँ नि, भित्रैबाट नि भन्दै गर्दा म उत्तर दिन्थेँ, म त साइकोलोजिस्ट नै हो नि, त्यही पनि केटीको त्यो कुरा थाहा नपाउने त कुरै छैन। उनी खुबै होला, खै खासै बुझ्छौ जस्तो चाहिँ लाग्दैन भन्दै थिइन्। नेपाल नपर्यो, नेटवर्क समस्या त दाल भात खाए जस्तो कति हो कति। यति हुँदाहुँदै पनि हाम्रो सम्बन्धलाई नेटवर्कले खासै असर गरेन। मन लागेको कुरा गर्नलाई जाबो नेटवर्कले के रोक्थ्यो र? भन्छन् नि, इच्छा भयो भने उपाय कति कति भनेर। हामी निरन्तर बोलिरहन थाल्यौँ। उनी फेरि कहिले भेट्ने भनेर प्लान बनाउँदै थिइन्। भेटिएला नि एक दिन भन्थे म। हजुर त कति निष्ठुरी के, उनी घुर्काउँथिन्। म भने भेट्न मन हुँदा हुँदै पनि उनलाई जिस्काइरहेको थिएँ। हाम्रो सम्बन्ध यसै गरी रमाइलोसँग चल्दै थियो। अचानक के भयो, उनको कल मेसेज सबै बन्द भयो। एक हप्ता भइसक्यो, फोन पनि स्विच अफ। फोन बाहेक मसँग केही माध्यम पनि थिएन। म दिनदिनै फेरि अर्को टेन्सनमा फस्न थालेँ। घरि भगवान त घरि मम्मी पुकार्थेँ। 2 हप्ताको लगानी खेरै जाने भयो। 3 हप्ता त भयो भेटेको। जिन्दगीको लामो घुम्तीमा केटी त कति भेटिन्छन् भेटिन्छन् भनेर सोच्दै मन बुझाउँदै थिएँ। घरको छतमा दायाँ बायाँ केटी हेर्दै लेकबाट मगाएको बोटे कुकुरको बच्चासँग खेल्दै थिएँ। यत्तिकैमा भाइ आइपुग्यो र भन्न थाल्यो, के हो नयाँ भाउजू बनाएर पनि भाउजूलाई समय दिन छोडेर कुकुरसँग? भाउजूभन्दा कुकुर प्यारो लाग्छ कि क्या हो दाइ? त्यस्तो केही होइन भाइ, एक हप्तादेखि त्यो नभएको भाउजूसँग केही सम्पर्क नै छैन, हाँस्दै भने। ह्या, किन चिन्ता लिएको, फेरि जाउँला नि सिटी सेन्टर, केटीको त के चिन्ता, एक घन्टाकै खेल त हो नि। यस्तो भन्दै भाइले जिस्काउँदै थियो। यसो सम्झिएँ, हो त है यो कुरा पनि। त्यही एक घन्टाको हावादारी गफले नै त पट्याएको हो उसलाई। एक मनमा सोच्न पनि थालेँ, हिजो कस्ता कस्ता केटीसँग त ब्रेकअप गरेर बसेको, यो केटी गए के भयो र? जिन्दगीको लामो यात्रामा कति भेटिन्छन् भेटिन्छन् नि। यस्तै सोच्दै गर्दा अचानक फोन बज्यो। हेरेको उसैको रहेछ। आयो उसको फोन। आज कताबाट गल्तीले मिस्टेक भएर होला भने। उठाउन पनि मन थिएन, किनकि रिस उठिरहेको थियो। फेरि अर्को मनमा उठाउन पनि मन थियो, धेरै भएको थियो बोल्न नपाएको। भाइलाई उठाउन लगाएँ। दाइ अहिले बाहिर जानुभएको छ, पछि कल गर्नु भन, भाइलाई भने। एक हप्तासम्म किन फोन आएन र आज एक्कासी कसरी आयो, यही सोच्न थालेँ। त्यो कल आएको ठिक 7 घन्टापछि कल गरेँ राति। के भयो, यत्रो दिनसम्म कता हराएको तिमी? कति निष्ठुरी है तिमी त, चटक्क माया मारेर जान सक्ने। यस्तै भन्दै पेल्दै थिएँ। उनी झन् रिसाउँदै भन्न थालिन्, के भयो, सन्चो बिसन्चो केही सोध्नु छैन, सिधै गाली। हुन पनि हो, मैले उनको बारेमा केही बुझ्दै नबुझिकन किन फोन नगरेको जान्दै नजानी उनलाई घुर्काउँदै थिएँ। बुझ्दै जाँदा उनी एउटा सानो एक्सिडेन्टमा फसेकी रहेछिन्। मान्छेलाई खासै केही नभए पनि उनको मोबाइल चाहिँ मजाले गएछ। फोन गयो, ठिकै भयो, एक हप्तापछि त भेट भयो, मान्छे नै गएको भए कसरी भेट हुन्थ्यो र भन्दै चित्त बुझाएँ। एक्सिडेन्ट परेर बेड रेस्टमा भएको मान्छेलाई भेट्न नजाने भन्ने कुरै आएन। भोलिपल्ट बिहानै उनी बस्ने ठाउँ सुकेधारा न्यू कोलोनी आउँछु भने। घरमा पशुपति जान्छु भन्दै भाइलाई बोलाएर हिँडेँ। बिरामी भेट्न जाने मान्छे यसो केही त लिएरै जानुपर्छ जस्तो लाग्यो। फलफुल लिएरै जान्छु झैँ लाग्यो। भाइले भन्न थाल्यो, आजकलको जमानामा पनि कहाँ फलफुलले हुन्छ दाइ, डेरी मिल्क लानु न, केटीहरूलाई त चक्लेट मनपर्छ। भाइको कुरा सुनेर हो जस्तो पनि लाग्यो र ठिकै छ भनेर टन्न डेरी मिल्क बोकेर सुकेधाराबाट न्यू कोलोनीतिर लागेँ। उनले सुकेधारामा साथी लिन पठाएकी थिइन्। म उनैको पछि पछि लागेँ। सायद पहिलो पटक केटीको घर भेट्न भनेर जाँदै थिएँ। कता कता लाज पनि लाग्दै थियो, फेरि कता कता खुसी पनि। उनी एकदमै खुसी थिइन्। नहुनु पनि कसरी, म उनको घरमै गएको थिएँ, त्यही पनि उनलाई भेट्नलाई।
उनको रुममेटले कफी बनाइन्। कफी कस्तो छ भन्दै थिइन्। मेरो भाइले भन्दै गयो, हजुर जस्तै स्विट भनेर। मेरी उनी बोल्न थालिन्, के हो जता पनि सर्वनाम? गर्मी भयो, तिमी जस्तो हट अलि छैन। कफी दियो, तिमी जस्तो स्विट अलि छैन। मलाई हाँस उठ्न थाल्यो। जिस्केर बल्कु बोलमा भनेको थिएँ, मनमा राखिराखेकी रहेछिन्। उनीसँग म मस्त गफमा हराउन थालेँ। गफको त कुनै सीमा नै थिएन। दिन मिल्ने र भन्न मिल्ने सायद केही बाँकी थिएन होला। उनी बेला बेलामा मस्तसँग हाँस्थिन्, सायद मेरो कुराले होला। कति चाँडै घरबाट फोन आएको। फोन आएपछि यसो हेरेको 9 बजिसकेछ। कति चाँडो गएछ 3 घन्टा। मम्मी भन्दै हुनुहुन्थ्यो, आजकल पशुपति मन्दिर त्यहाँबाट सरेर धेरै टाढा पुगेछ कि के हो? यत्रो बेलासम्म कहाँ हो, आउनु पर्दैन? गएस् कि क्या हो फेरि केटी खोजेर घुम्न? जे भने पनि जन्म दिने आमा पो हो त, आफ्नो छोराको बानी थाहा नहुने कुरै भएन नि। उनी भन्दै थिइन्, धेरै भयो कलेज नगएको पनि, भोलिबाट जान्छु। ओके, भरे फोनमा भेटौँला है भन्दै म त्यहाँबाट निस्किएँ। घर पुग्ने बित्तिकै मैले फोन गरेँ घर पुगेँ भनेर। खबर त गर्नु पर्यो नि। फेरि रात परेपछि कल गरेँ। फोनमा 3-4 घन्टा गएको त थाहा नै हुँदैन थियो। हाम्रो कुराको केही सिमाना नै हुँदैन थियो। मनमा लागेको कुरा भन्नलाई सोचिराख्नु पर्दैन थियो। जे मनमा आयो त्यही भनिदिन्थेँ। म कहिले मायाको कुरा गर्थेँ त कहिले सेक्सको कुरा। यस्तो कुरा गर्नलाई रोक्ने हिम्मत कसैसँग थिएन। भोलि बिहानै कलेज छोड्न म आउँछु भन्दै मैले फोन राखेँ। काठमाडौँको बिहानको जाडो। ओहो, कति राम्री देखिएकी थिइन् उनी। दिनदिनै झन् राम्री हुँदै थिइन्। साला, मनलाई त कन्ट्रोल गर्न नै नसक्ने गरी चिसो कपालमै आएकी थिइन्। सन्नी लियोनी भन्दा पनि राम्री। उनलाई हेर्दा लाग्थ्यो उनी संसारकै सबैभन्दा राम्री युवती हुन्। अरू कुनै केटीसँग मैले दाज्न खोज्नु भनेको अपराध हो जस्तो लाग्थ्यो। बिहान बिहानै एकदमै चिसो थियो। गौशालामा कफी खान बस्यौँ। भन्दै थिइन्, आज एक हप्ता भयो कलेज छुटेको। त्यसो भए आज एक दिन छोड न हुन्छ, मैले भने। उनले हुन्न भन्दै थिइन्। मैले होइन, आज नगरकोट जाउँ भनेर फोर्स गरेँ। मेरो जिद्दीको अगाडि उनको के लाग्थ्यो र? कलेज ड्रेसमै हामी नगरकोटतिर लाग्यौँ। चिसो काठमाडौँ, मेरो बाइकको स्पिड, उनको पछाडि बस्ने स्टाइल, लपक्क टाँसिएर जिन्दगीको मजा नै छुट्टै थियो। हुन त उनी मेरो अफिसियल्ली गर्लफ्रेन्ड भइसकेकी थिएनन्। न मैले प्रस्ताव राखेको थिएँ न उनले नै। दुवैलाई थाहा थियो कि हामी एकअर्कालाई मन पराउँछौँ भनेर, तर भन्ने हिम्मत कसैमा थिएन। भन्न जरुरत मैले पनि देखेको छैन। जब साथीकै रूपमा सबै थोक मिल्छ भने किन गर्लफ्रेन्डको टेन्सन लिनु? नगरकोटको हावासँगै मन पनि बतासिँदै थियो। कता कता स्वर्गमा पुगे जस्तै लाग्दै थियो। स्वर्गकै परीसँग खेल्दैछु जस्तै लाग्थ्यो। हुन पनि परीभन्दा कुनै कमी थिएनन्। आहा, त्यो मिलेको ज्यान, कलेज ड्रेस, त्यो टाइट सर्ट र चुज प्यान्ट, अनि मसँगै टाँसिएर बसेकी। मैले खप्परमा त लिएरै आएको रहेछु। कति धेरै खुसी के। फेरि कफी लिन त्यतैको एउटा होटलमा पसियो। उनको गफमा म हराउन थालेको थिएँ। आहा, उनको त्यो मुस्कान, घरिघरि रिसाउने बानी मलाई एकदमै मन पर्थ्यो। त्यही भएर म उनलाई रिस उठ्ने काम गरिरहन्थेँ। सधैँ डेटिङमा हुँदा अरू केटी पनि साइड बाई साइड हेर्ने बानी आज त खै अरूमा आँखै जाँदैनन्। कता कता लाग्दै थियो म उनलाई साँच्चै माया गर्न थालेको छु। यस्तो अनुभूति मलाई अरू केटीहरूसँग कहिले भएको थिएन। अरू केटीहरूसँग शारीरिक आकर्षण धेरै नै हुन्थ्यो, तर उनीसँग मनको आकर्षण बढ्दै थियो। उनको बाहिरी सुन्दरता सँगसँगै भित्री सुन्दरताले पनि मेरो मनमा बास गर्दै थियो। दिन बितेको पत्तै भएन। फर्किने समय भइसकेछ। आहा, फर्किँदा त झनै मज्जा। नगरकोटको ओह्रालो अनि टाँसिएर बसेकी उनी। उनी मेरो ज्याकेटको गोजीमा हात हाल्दै पछाडि बसिन्। उनको छातीले मेरो ढाडमा छुँदा कता कता मुटु नै झस्किन्थ्यो।
उनलाई 12 बजेतिर उनको कोठामा छोडेर म घर गएँ। घर पुग्न नपाउँदै उनको फोन आउँथ्यो, पुगेको हो भनेर। के भयो के हुँदैछ भनेर प्रत्येक घण्टा घण्टामा खबर आइरहन्थ्यो। उनको मायामा म यति धेरै पागल भएको थिएँ कि मलाई पनि थाहा थिएन। उनले फोन गरिन् साँझतिर। मलाई पनि रुममा बस्न अल्छी लागिराखेको थियो। आउन मिल्छ तिम्रो रुममा भने। किन नमिल्नु, आफ्नै सम्झेर जति बेला आए पनि हुन्छ, उनले भनिन्। अहिले साथी पनि छैन फेरि, आज आउँदिन होला, अर्को साथीकोमा गएकी छे। उनले यति भनेपछि मलाई के चाहियो र? आहा, झनै खुसी भएँ म। आज त भाइलाई पनि नलिकन म एक्लै उनको रुममा गएँ। उनले कोठाको ढोका खोलिन्। आहा, कति सेक्सी देखिए कि, जिन्सको हाफ प्यान्ट अनि त्यो सेतो टी सर्टमा। वाउ, क्या sexy, today you are looking so beautiful भन्दै म रुममा छिरेँ। काठमाडौँको लोड सेडिङ क्यान्डल लाइटको मजामा रमाउँदै म 10 बजेसम्म त्यही नै बसेँ। छोडेर जाने मन पनि थिएन, फेरि नगई पनि नहुने। घर पुगेर कल गरेँ, म पुगेँ भनेर। हाम्रो प्रत्येक रात फोनमा कुरा हुन्थ्यो। झन्डै बिहानको 3 बज्थ्यो कहिलेकाहीँ त। कहिले म बोल्दा बोल्दै निदाउँथेँ त कहिले उनी। उनको बिहान 6 बजेको कलेज थियो। प्रत्येक दिन कलेज पुर्याउनु र घर ल्याउनु मेरो ड्युटी जस्तै बनिसकेको थियो। उनी पर्दैन, म आफै जान्छु, हजुर सुत्नु भन्थिन्। मेरो मनले मान्दैन थियो र म गएर छोड्थेँ। कहिले उनको स्कुटीमा त कहिले साथीको पल्सर, कहिले काहीँ बिहारमा पनि। धेरैले भन्थे, लुरे ज्यानलाई बिहार बाइक ठिक हुन्छ, त्यही माथि तेरो हाइट पनि कम छ भनेर। मलाई पनि त्यस्तै लाग्थ्यो, तर मसँग थिएन। नभएर के भयो त, मेरो साथीसँग त थियो नि। मैले पढ्न त ग्लोबल पढेको हो, तर मेरो धेरै साथीहरू गोल्डन गेट कलेजको बास्केटबल टिमसँगका थिए। त्यही भएर बाइकको खासै खाँचो हुँदैन थियो। उनको कलेज 11 बजे सकिने, तर म 10को हाराहारीमा नै एपेक्स कलेज पुगिसकेको हुन्थेँ। त्यतै नजिकैको क्याफेतिर छिरेर टाइम पास गर्थेँ। उनको कलेज सकिने बित्तिकै फोन गर्थेँ। उनी गाली गर्थिन्, किन आएको दुःख गरेर, म आफै गइहाल्थेँ नि भन्थिन्। तर म होइन, यतै बानेश्वरतिर आएको थिएँ, त्यसैले यता निस्केको भन्दै झुट बोल्थेँ त कहिले कोटेश्वर त कहिले न्यु रोडबाट आएको भन्थेँ। कहिले हामी न्यु रोडतिर निस्किन्थ्यौँ घुम्नलाई, कहिले दरबार मार्गको साँझ, दरबार स्क्वायर न्यु रोडतिर। सायद त्यस्तो कुनै क्याफे छैन होला जहाँ हामी नपुगेको। काठमाडौँको नाम चलेको क्याफे जिन्स क्याफेमै कहिलेकाहीँ उधारोमा कारोबार हुन्थ्यो। उनीसँग हुन्थे त म संसार भुल्थेँ। जब उनलाई छोडेर घर आउँथेँ अनि फेरि सारा संसारको टेन्सन सम्झिँदै वाक्क हुन्थेँ। यही टेन्सन भुलाउनलाई नै म उनलाई कल गर्थेँ र उनी पनि सायद मेरै जस्तै भएर कल गर्थिन्। फेसबुकले नोटिफिकेसन पठाए जसरी प्रत्येक इभेन्टको नोटिफिकेसन पठाइरहन्थिन् उनी र म पनि। यसै गरी हाम्रो सम्बन्ध चल्दै थियो। समय एकनासको सधैँभरि कहाँ हुन्छ र? घर परिवार समाज सबैतिर हेर्नुपर्ने। कहिले यिनै घर परिवार समाज परिवार साथीभाइसँगको समयले उनको फोन मिस गर्थेँ। अहिले साथीसँग छु, पछि कल गर्छु है भन्दै मेसेज पठाउँथेँ। उनी रिसाउँदै रिप्लाई गर्थिन्। कहिलेकाहीँ फोन छोडेर कतै निस्कन्थेँ। आउँदा 30-35 मिस्ड कल र 20-25वटा मेसेज हुन्थ्यो। फेरि समय मिलाएर कल गर्थेँ। उनी रिसाएर फोन नै उठाउँदैन थिइन्। फोन र मेसेज, फोन र मेसेजमा सरी बाबा सरी बाबा भन्दै कति धेरै पठाएपछि मात्रै एउटा मेसेजको रिप्लाई गर्थिन्। आहा, त्यो एउटा मेसेज, त्यो पनि it's okay मात्र लेखेको। यतिले पनि मन कति खुसी हुन्थ्यो। भन्थे, खुसी हुनलाई सानो सानो कुरा भए पुग्छ। मलाई पनि कति धेरै खुसी बनाउँथ्यो जाबो त्यही एउटा मेसेजले। कहिलेकाहीँ त सोच्थेँ मेरो पनि आफ्नै संसार छ, म उनीलाई किन यति धेरै स्पेस दिइरहेको छु? मेरो जीवनको सानो सानो घटना परिघटना किन उनीसँग बाँडिरहेको छु? म के यति धेरै कमजोर छु र? म किन यति झुक्छु? म किन झुक्छु यति धेरै? मेरो समाजमा त राम्रै पहिचान छ, त म किन नष्ट गरिरहेको छु त्यसलाई?
मम्मीले पानी तान्ने मेसिनको स्विच खोल भन्दा म सक्दिनँ, बहिनीलाई भन्नु भन्थेँ। तर उनको सानो काम पर्यो भने पनि रातको 12 बजे पनि जान मन लाग्छ। आखिर के हुँदैछ मलाई? म किन यसरी आफैले आफैलाई यति धेरै अन्डर एस्टिमेट गरिरहेको छु? उनलाई मेरो पुरुषार्थ किन देखाउन सक्दिनँ? म किन सधैँ झुकिरहन्छु उनीसँग? आखिर के छ उनीमा? यस्तै यस्तै कुराले मलाई बेला बेलामा सताउँथ्यो र उनीसँग रिस पनि उठ्थ्यो। कहिलेकाहीँ झगडा पनि परिरहन्थ्यो। उनी पनि रिसाइरहन्थिन्। जब उनी रिसाउँथिन् मैले कि त सामाखुसीको बास्केटबल कोर्टको साथ मिल्नु पर्थ्यो कि त ओसो तपोवनतिरको जङ्गल, केही नभए फिल्म हल। यति हुँदा हुँदै पनि मेसेज गर्न भने छोड्दिनथेँ, गरिरहन्थेँ। उनलाई हर्ट गर्ने खालको। उनलाई जति हर्ट गर्ने मेसेज गरे पनि त्यसको रिप्लाई नआउँदा उनलाई भन्दा बढी मलाई नै पोल्थ्यो र फेरि फकाउन थाल्थेँ, जे हुनु भयो अब त्यसो गर्दिनँ भनेर। बल्ल रिप्लाई आउँथ्यो 20-30 पटक सरी कि सरी बाबा भनेपछि। कहिले म पनि त्यसै गर्थेँ, उनलाई तडपाउँथेँ। हाम्रो सम्बन्ध यसरी नै चल्दै थियो, कहिले झगडा त कहिले एकदमै राम्रो। जब जब भेट्थ्यौँ हामी त्यही पुरानो बानी, एकअर्काको लागि मरिहत्ते गर्ने। एक दिन हामी नाङ्लो बेकरीमा गएका थियौँ र मैले उनलाई त्यहाँ छिर्नुभन्दा पहिले नै आज म बिल तिर्छु, तिमीले एक रुपैयाँ पनि निकाल्न मिल्दैन भनेर भनेको थिएँ। उनले पनि हुन्छ भनेकी थिइन्। मैले भित्र गएर एउटा बर्गर अर्डर गरेँ। अर्डर गर्दा गर्दै यसो गोजीमा हात पुर्याएको त त्यो दिन पैसा नै बोक्न बिर्सेछु। हेर न, पैसा नै बोक्न बिर्सेछु, 100 रुपियाँ मात्र छ, मैले उनलाई भने। उनले होइन मसँग छ नि भन्थिन्। म सम्झाउँथेँ, अघि एक रुपियाँ पनि तिर्ने छैन भनेर हामी भित्र छिरेको होइन भनेर। त्यसपछि उनी चुप लागिन्। एउटा बर्गर आयो, कसले खाने कसले हेर्ने? म भन्थेँ तिमी खाऊ। उनी भन्थिन् होइन तिमी खाऊ, यस्तै भनेर। दुवैजनाले बाँडेर खाने सल्लाह गरियो। अब फेरि कुरो आयो कसले पहिला खाने भनेर। म भन्थेँ तिमी खाऊ, उनी भन्थिन् होइन तिमी पहिला भनेर। फेरि अर्को सल्लाह गरियो सँगै खाने भनेर। आहा, त्यो क्षण सम्झिँदै कस्तो मजा आउने। दुवैजनाले सँगै बर्गर टोकेको, बेला बेलामा नाकले पनि डिस्टर्ब गर्थ्यो खानालाई। म उनलाई उनको घरमै छोड्न जान्थेँ, उनकै घरमा खाना खान्थेँ। जाडोको समय, भाँडा माझ्नको झन्झट, हामी एउटै थालमा झगडा गरी गरी खाना खान्थ्यौँ। उनलाई भाँडा माझ्न पनि सघाउँथेँ, तर आफ्नो घरमा भने खाएको थाल मैले कहिले उठाइनँ। फेरि रातभरिको कुराकानी, कहिले रोमान्टिक कहिले झगडा। रातभरि झगडा गरे पनि बिहानै म उनको घर पुगिहाल्थेँ कलेज पुर्याउन, मुसुक्क हाँस्दै। त्यो झगडा त्यति झगडामै सीमित हुन्थ्यो। भेटेपछि सबै कहाँ जान्थ्यो जान्थ्यो। हाँस्दै खेल्दै यस्तै गरेर मेरो 6 महिना जस्तो बित्दै थियो। मेरो सर्कलको सबै साथीहरूसँग उनको राम्रो चिनजान थियो, ग्लोबल कलेजतिरको साथीहरूसँग बाहेक। साथीहरूको जन्मदिन मनाउन होस् वा फिल्म हेर्न अलि टाढा नै किन नहोस्, म उनलाई नै लिएर जान्थेँ। साथीहरू धेरै डाहा गर्थे उनको। हुन पनि उनी एकदमै राम्रै थिएन। उनको साथीहरूकोमा पनि हामी प्राय सँगै हुन्थ्यौँ। हामी बीचमा लुकाउनु पर्ने केही पनि थिएन। समाजमा लुकाउनु पर्ने वस्तु पनि हामी बीचमा लुकाइराख्नुपर्ने कुनै आवश्यकता थिएन। उनी मेरो जीवनमा एप्पलको म्याकबुकमा भएको लायन अपरेटिङ सिस्टम जसरी बसेकी थिइन्, किनकि यो अपरेटिङ सिस्टम भाइरसबाट मुक्त थियो र बारम्बार विन्डोज एक्सपीलाई फर्म्याट गरे जसरी फर्म्याट गर्नुपर्ने झन्झट पनि थिएन। पहिला पहिला पनि मेरो लभ त परेकै हो, तर सबै एक्सपी जस्तै थिए, फर्म्याट गरिरहनु पर्ने। मेरो हार्ड डिस्क मुटुमा म्याकबुकको अपरेटिङ सिस्टम जसरी बसेकी थिइन् उनी। म फेरि सम्झन्छु, पहिला पहिला म केटीलाई प्रस्ताव राख्थेँ I love you भनेर, अनि I love you to भन्ने रिप्लाई आएपछि मात्र सम्बन्ध अगाडि बढ्थ्यो। नभए ठाउँको ठाउँ कालो गए गोरो आउँछ बाई बाई भन्दै हिँड्थेँ। तर खै त आजसम्म मैले उनलाई I love you भनेको। सायद म उनको प्रेममा फसिसकेको छु। कहिलेकाहीँ उनको साथीहरू भेट्न म पनि सँगै जान्थेँ। जिस्किन्थ्यौँ, हाँस्थ्यौँ, मज्जा गर्थ्यौँ।
जिन्दगी हाँसो, मजाक, पीडा यस्तैमा अगाडि बढ्दै थियो। सायद हाम्रो जोडी संसारकै उत्कृष्ट थियो होला। र फेरि सोच्थेँ, साँचो प्रेम त मैले गरेको छु। ड्रिम गार्डनमा मस्त अङ्गालोमा बाँधिने जोडीलाई के थाहा प्रेम के हो भनेर। प्रेम भनेको त यो हो जुन मैले गरिरहेको छु, जहाँ उनलाई पीडा हुँदा त्योभन्दा बढी मलाई दुख्छ। यस्तै सोच्थेँ, सायद भगवानलाई हाम्रो सच्चा प्रेम मन परेन क्यार। आँधी बेरीले त ढाल्न सक्दैन थियो, तर ठुलै भुइँचालो आयो। आज म अन्तिम पटक भेट्दैछु होला उनलाई। सधैँ भेट्दा एकदमै खुसी हुने उनी आज किन गहभरि आँसु छन्? म सम्झाउँदै थिएँ, रोएर मात्र समस्याको समाधान हुँदैन। यस्तै भन्दै उनी थप्दै थिइन्, हजुरलाई भन्न मात्र सजिलो छ। उनको घर विराटनगरबाट मम्मीको फोन आएको थियो। बिहेको लागि एउटा राम्रो केटाको कुरा आएको छ रे, अमेरिकाबाट डाक्टर पढेर आएको। मलाई अचानक भावुक बनायो। के गर्ने मैले सोच्न पनि सकेको थिइनँ। न त उनलाई म तत्काल बिहे गर्न सक्ने अवस्थामा नै थिएँ। 2-4 वर्ष पर्खन मिल्दैन, घर गएर पढाइ सकेकै छैन, सकाएर बिहे गर्छु भनेर फर्कन भन्दै उनको आँखाको आँसु पुछ्दै थिएँ। उनी एकदमै रोइरहेकी थिइन्। मसँग त्यसको कुनै समाधान थिएन। धेरै भएको रहेछ बुबा मम्मीसँग भेट नभएको। फेरि अहिले कलेज पनि बिदै छ, भेट्दा मात्र के बिग्रिन्छ र भनेर सम्झाएँ। मैले सम्झाएपछि उनी केही सम्झिइन् पनि। सम्हालिन् आफूलाई र हामी सँगै बस पार्क गएर भोलिपल्ट बिहानको टिकट लियौँ। उनी सधैँ कति खुसी हुन्थिन्, भेट्नासाथ अङ्गालोमा बाँध्थिन्, तर आज अङ्गालोमा बाँधिँदै रुँदैछिन्। उनको आँखाभरिको आँसु र मेरो भावुकताले दायाँ बायाँ हेर्ने मान्छेलाई पनि भावुक बनाउँदै थियो। भोलिपल्ट बिहानै उनलाई बस पार्क छोड्न म बालाजु गएँ। उनले एक हातले आँसु पुछ्दै अर्को हातले सकि नसकी बाई गरिन्। बाई भनेर बिदा गर्ने हिम्मत ममा थिएन। फेरि उनको नजिकै झ्यालमा गएर, नरोई राम्रोसँग जाऊ ल, फोनमा भेट भइहाल्छ नि, बुबा आमालाई भेटेपछि मलाई बिर्सने होइन नि भने। यति भन्न पनि सकेको थिइनँ मैले। उनी र ममा फरक यति मात्र थियो कि उनको आँसु आँखाभन्दा बाहिर पनि थियो, मेरो आँखामा टिलपिल। यति भन्दै म त्यहाँबाट निस्किएँ। उनले एसएमएस गरिन्, राम्रोसँग जाऊ, समयमा खाना खानु, आफ्नो ज्यानको ख्याल राख्नु ल, बाई हिरो भनेर। म बालाजु बस पार्कबाट घर जान सकिनँ। मन शान्त थिएन। म बाँचेर पनि मरेको मान्छे जस्तै थिएँ। बालाजुबाट म त्यही पुरानो ठाउँ ओसो तपोवनतिर लागेँ। घर जान मन पनि थिएन। मन कस्तो भारी भएको थियो। हरेक कुरा मनमा खेल्थे। जिन्दगीबाट विरक्त भएको थिएँ। फेरि सोचेँ, साला जिन्दगी त कस्तो विरक्त पो रहेछ। घरबाट फोन आयो। फोन काटेँ। म बोल्न सक्ने अवस्थामा थिइनँ। I am missing you so badly भन्ने एक एसएमएस पठाएपछि उनको रिप्लाईको प्रतीक्षा पनि नगरिकनै फोन स्विच अफ गरेँ। ओसो तपोवनको जङ्गलमा पनि मन शान्त गर्न सकिनँ। यताउता लेखेको हेर्दै म त्यहाँबाट निस्किएँ। मन पुरै अशान्त थियो, न केही सोच्न सक्ने क्षमता नै थियो। म फेरि त्यहाँबाट निस्किएर ककनीतिर हानिएँ। फेरि एउटा साथी भेटेँ जसले मलाई पीडाबाट केही हदसम्म मुक्ति दिन्थ्यो र त्यो साथी थियो सूर्य लाइट। ककनीको एउटा रेस्टुरेन्टमा छिरेँ। केही अर्डर गरेँ तर केही पनि मुखबाट भित्र छिरेन। एउटा चुरोट सल्काउँदै यताउता हेरेँ। चुरोटको धुवाले केही हदसम्म भए पनि पीडा दबाउन खोज्दै थिएँ। चुरोट सकिँदै जान्थ्यो, पीडा बढ्दै। फेरि सोचेँ, छोरा मान्छे भएर हार मान्नु हुँदैन। फेरि सधैँभरिको लागि गएको पनि त होइनन्। अर्को बट्टा चुरोट अर्डर गरेँ। चुरोटको धुवासँगै रुमलिएको मनले मोबाइल अन गरेँ। हेरेँ, 16वटा मेसेज आएको रहेछ। एउटा मेसेज बहिनीको थियो, मोबाइल किन स्विच अफ गरेको, कहाँ हो, चाँडै घर आउनु भनेर। बाँकी 15वटा उनकै थियो, किन फोन स्विच अफ, कहाँ हो, के भयो, म अहिले यहाँ पुगेँ, यस्तै यस्तै। केही रिप्लाई गर्न मन लागेन। फेरि मोबाइल स्विच अफ गरेर घरतिर लागेँ।
3-4 बजेतिर घर पुगेँ। केही खाएको पनि थिइनँ, फेरि केही खाने मन पनि थिएन। मम्मीले खाना खाने हो भनेर सोध्नुभयो। मैले खान मन छैन भने। के भयो, किन अनुहार कालो छ, अलि हँसिलो मुख बनाएर बस्न सक्दैनस् भनेर घरि फकाउनुहुन्थ्यो मम्मी त घरि गाली गर्नुहुन्थ्यो। सधैँ धेरै बोलिराख्ने म आज न त मेरो कुनै बोली नै निस्कन्छ, न त केही भन्न नै सक्छु। म केही नबोली रुम छिरेँ सुत्नलाई। निन्द्रा लागे पो सुत्नु। मम्मी टिभी हेर्दै हुनुहुन्थ्यो। मम्मीले बोलाउनु भयो, के भयो, किन सुतिराखेको, यता टिभी हेर्न आइज त भनेर। के भयो र, के छ र, जहिले हेरेकै टिभी त हो नि, जवाफ दिएँ। बस पल्टेछ त्रिशुलीमा, त्यही भएर भन्नुभयो। मेरो सातो गयो। म हत्त नपत्त गरेर आएँ। नभन्दै बिहान उनीलाई छोडेर आएको बस परेछ। कुरिन्टार कटिसकेपछि पल्टिएछ। म कुरिन्टार पुगेँ भनेर अन्तिम मेसेज आएको थियो। सिटी सेन्टरबाट भएको हाम्रो भेट नयाँ बस पार्कमा आएर टुङ्गियो। म एक्कासी रुन थालेँ। के भयो, किन रोएको, कसले के गर्यो भनेर मम्मी सोध्दै हुनुहुन्थ्यो। त्यो बसमा मेरो साथी पनि थियो, बिहान उसैलाई बस पार्कमा छोडेर आएको, रुँदै भने। त्यति भन्ने बित्तिकै म बेहोस जस्तै भएँ। तत्काल के के भयो मलाई केही थाहा छैन। म पागल जस्तै भएँ। बाँच्नुको कुनै अर्थ देखेको थिएन, तर छोरा मान्छे भएपछि जिन्दगीबाट हार मान्नुहुन्न भन्थे। एउटा मनले मर भन्थ्यो, अर्को मनले होइन बाँचेर नै केही गरेर देखा भन्थ्यो। म बिस्तारै बिस्तारै अलि फिर्दै गएँ। कहिले पागल जसरी हिँड्दै उनको रुम अगाडि पुग्थेँ, गेटमा पुगेर फर्कन्थेँ त कहिले नाना थरी सोचेर बस्थेँ। 15 दिन बितिसक्यो। अब अलि केही फेर्दै गयो र त्यही 15 दिन 17 मार्च 2019 को दिन मैले फेसबुक पेज मार्फत एउटा स्ट्याटस लेखेको थिएँ, I am suffering from second largest pain in my life भनेर। र त्यो फेसबुक स्ट्याटस अहिले पनि त्यहीँ छ, सम्झनाको चिनोको रूपमा। त्यही दिन मैले मम्मीलाई सबै कुरा भनेको थिएँ। यस्तो भयो, म बाँच्न सक्दिनँ होला मम्मी भनेर। मैले मेरो आँखाको आँसु थाम्न सकिरहेको थिइनँ। आमा छोरा दुवै सँगै डाक्को छोडेर रुन थाल्यौँ। मम्मी रुँदै सम्झाउँदै हुनुहुन्थ्यो, त्यस्तो गर्नुहुन्न छोरा, तैँले नै त्यसो भन्छस् भने म कसको अनुहार हेरेर बस्नु? त मर्छस् भने म पनि मर्छु, म कसका लागि बाँच्नु? मेरो सहारा भनेकै तँ मात्र त हो। न मम्मीले नै आफूलाई रुनबाट कन्ट्रोल गर्न सक्नुहुन्थ्यो, न मैले नै। अशान्त मन बुझाउन कहिले ओसो तपोवन जान्थेँ त कहिले विकास आनन्दकोतिर। एउटा किताब ल्याएको थिएँ विकास आनन्दको कार्यक्रमबाट। त्यो किताबमा लेखेको थियो रेड वाइनले दिमागको शक्ति बढाउँछ भनेर। यही कुरा बुबालाई देखाएँ। नभन्दै बुबाले एक कार्टुन नै रेड वाइन ल्याइदिनु भयो। प्रत्येक रात कटाउने माध्यम बनेको थियो मलाई रेड वाइन, ओसो तपोवन त कहिले नगरकोटतिर। त्यो नगरकोट कति बिरानो लागेको आजकल। पहिला उनी र म सँगै बसेको ठाउँ अहिले हेर्छु, अर्कै जोडी रमाइरहेको देख्छु। एउटा चुरोट सल्काएँ र अरू मस्त जोडीलाई हेर्दै मन बुझाउँदै थिएँ। उनका याद दिलाउने हरेक वस्तु परिवर्तन गरेँ। फलस्वरूप गोल्डेन गेटतिरको सबै साथीभाइसँगको सम्बन्ध तोड्दै ग्लोबलतिरको केटाहरूसँग नजिक हुन पुगेँ, किनकि केटाहरूले उनको हालखबर सोधेर वाक्क लगाउँथे र मसँग जवाफ पनि थिएन। मैले बोक्ने मोबाइल फेरेँ, किनकि त्यहाँ 1000भन्दा बढी मेसेज थिए। नम्बर पनि फेरेँ, एनसेलबाट एनटिसी। सबै थोक फेरे पनि उनको याद दिलाउने मुटु भने फेर्न सकेको छैन। नयाँ साथी, नयाँ परिवेशमा आफूलाई घुलमिल गराउँदै फेरि म नर्मल कन्डिसनमा फर्किन सक्षम भएको छु। अब प्रेमबाट कुनै आशा छैन। उनीलाई पाउँछु भन्ने विश्वास पनि छैन। मलाई थाहा छैन, जिन्दगीले जब मलाई प्रेमको असली परिभाषा सिकायो तब मैले प्रेम गुमाउन पुगेँ। सायद कुनै दिन फेरि मेरो जीवनमा प्रेम भनेर कोही प्रेमिका आउनेछिन् र सायद उनले नै मेरो टुटिसकेको मुटुलाई जोडेर एउटा नयाँ मुटु बनाउनेछिन्, जहाँ हाम्रो संसार बस्नेछ, जहाँ उनका यादहरूभन्दा पनि धेरै प्रेम हुनेछ।
र म पनि आफूलाई खुसी साथ जीवनमा अगाडि बढाउन सक्नेछु।